सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा अनुसन्धान नसकिँदै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिकै भूमिकामा फर्केका छन्। 5.5 महिनापछि सोमबार पार्टी सभापतिकै औपचारिक जिम्मेवारीमा फर्किएका लामिछानेले पार्टीप्रति उठाइएका राजनैतिक सहितका प्रश्न र चुनौतीको सामना गर्ने, विकल्पको राजनीति कमजोर भएको छैन भन्ने सन्देश दिने र पार्टी संगठनमा हुन सक्ने क्षति रोक्ने रणनीति राखेको छ। यसैअनुसार उनले केन्द्रीय समिति बैठकबाट निर्णय गराउन थालिसकेका छन्। लामिछाने कार्यकारी जिम्मेवारीमा फर्किएकै दिन रास्वपाले संगठन संरचनामा व्यापक फेरबदल गर्ने निर्णय गरेको छ। लामिछानेले सभापतित्व गरेको केन्द्रीय समिति बैठकले पार्टी संरचना अझै सबल र सशक्त बनाउन म्यासिभ रिफर्म गर्नुपर्ने निष्कर्ष निकालेको छ। रास्वपाले राष्ट्र निर्माण सम्बन्धी खाका तयार गर्न उपसभापतिद्वय डोलप्रसाद अर्याल र स्वर्णिम वाग्लेको संयोजकत्वमा कार्यदल बनाएको छ। मिसन ब्लुप्रिन्ट कार्यदल नाम दिइएको उक्त कार्यदलमा पूर्व मन्त्रीहरू सुमना श्रेष्ठ, शिशिर खनाल, विराज भक्त श्रेष्ठ र डाक्टर तोसीमा कार्की सदस्य छन्। त्यस्तै लिडरसिप एकाडेमी र उम्मेद्वार क्लबको कार्यान्वयनका लागि सहमहामन्त्रीद्वय सुमना श्रेष्ठ र विपिन कुमार आचार्यलाई जिम्मेवारी तोकिएको छ। रास्वपाले यही चैत्र 23 गतेदेखि चितवनबाट जनयात्रा समेत सुरु गर्दैछ। पार्टीको जनयात्रा कार्यक्रमको कार्यविधि लगायतको संयोजन जिम्मेवारी संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठलाई तोकिएको छ। केन्द्रीय समितिमा आफूमाथि राज्यले राखेको राजनैतिक प्रतिशोध र यातना दिएको पीडादायक अनुभूति सुनाउँदै लामिछाने अझै पनि सरकारले सबै शक्ति रास्वपामा केन्द्रित गरिरहेकोले सशक्त हुन जरुरी रहेको धारणा राखेका थिए। कंग्रेस एमाले आफूलाई गोली हान्न मात्रै बाँकी राखेको आरोप लगाउँदै सभापति लामिछानेले अब आफू चुप नबस्ने समेत बताएका छन्।
म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु, तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाठी मान्छे चाहिँ म होइन, म टुलु टुलु हेरेर बस्दिनँ। र आज यहाँ आइसकेपछि, यति कुरा भनिसकेपछि सरकारको मुटुमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। अझै गर षड्यन्त्र। म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु। कुनै दिन त यस्तो हुन्छ कि चारवटा अदालतमा मैले उपस्थित हुनुपर्छ। तपाईँ अन्दाज लगाउनु होला, यो एउटा मान्छे एकै दिन बिहिबारको दिन चार चारवटा अदालतमा कसरी उपस्थित हुन्छ होला, कहाँ चाहिँ वकिलहरू पठाउँछ होला, कसरी सम्भव छ होला। तर होस्, जे हुन्छ होस्, थप केही मुद्दा लगाउन बाँकी छ भने पनि लगाओस् सरकारले। मानिसहरू भनिरहेका छन्, जनताको आक्रोशलाई नजरअन्दाज गर्ने कोसिस गरिरहेका छन्। म कहाँ आगो बलेको छ त्यहाँ तापौला र सेकौला भनेर बसेको मान्छे होइन। हामी स्पष्ट रूपमा आएका थियौँ, हामीले पहिले भनेका थियौँ जनता आक्रोशित छन्, जनतामा एउटा ठुलो आक्रोश आएको छ, निराशा आएको छ, त्यसलाई चिर्नु पर्ने थियो, बदल्नु पर्ने थियो, त्यसलाई व्याख्या गरेर हुँदैन थियो, विश्लेषण गरेर हुँदैन थियो, लेख लेखेर हुँदैन थियो, गराउनका लागि टेलिभिजन थियो, तर टेलिभिजन पर्याप्त भएन। त्यसैले हामीले सक्रिय सुदृढ भनेर घन्टी बजायौँ। घन्टी बजाएर 21-21 जना मान्छे संसदमा आएपछि मलाई लागेको थियो सुने होलान् अलिकति भए नि अब त हामी परिवर्तन हुनुपर्छ, सच्चिनुपर्छ भन्ने सोचे होलान् भन्ने लागेको थियो। तर यिनीहरू घन्टी फुटाउनतर्फ लागे। हामीले सिंहदरबारमा घन्टी बजाएको थियौँ, यिनीहरू घन्टी फुटाउनतर्फ लागे।
लामिछानेले रास्वपा देश बनाउनका लागि एक ठाउँमा आएर अभियानमा लाग्ने पार्टी भन्दै जिम्मेवारी पाएका नेतालाई समीक्षा गर्न आह्वान गर्नुको साथै पार्टी फुटाउने षड्यन्त्रहरू भइरहेकोले सबै एक ढिक्का भएर अगाडि बढ्नुको विकल्प नभएको समेत बताएका छन्।
दुईटा ठुला राजनीतिक दल मिलेर बनेको सरकार यो त सफल हुनेवाला त छैन। अलग अलग तपाईँहरूले के गर्नुभयो देखिहालियो, शब्दहरूमा अन्यथा नलिनु होला, दुईटा चोर मिलेर साधु हुँदैन। यसलाई मिठे गरी पनि भन्न सकिन्थ्यो होला, तर मेरा तीता अनुभवहरूले थाहा छैन मेरो स्वरमा ती मिठास आउँछन् कि आउँदैनन्, अथवा त्यो मिठास आउन कति समय लाग्छ मलाई थाहा छैन। र मैले पार्लियामेन्टमा स्पष्ट रूपमा भनेको थिएँ, यो ऐतिहासिक भुल हुन्छ। यदि यो सरकारले डेलिभरी दिन सकेन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा तपाईँले सोच्नु भएको छ? मैले संसदमा उभिएर भनेको थिएँ, आज परिणाम देखिएको छ। संविधान संशोधन गर्छु भनेर बसेको सरकार झन्डै संविधान नै फेल हुने अवस्थामा पुग्दाखेरि पनि अझै चेतेको छैन। यतिखेर पनि ऊ सोचेर बसेको छ रवि लामिछानेलाई कहाँबाट थुन्ने होला भन्ने योजना बनाएर बसेको छ। थुन मलाई थुनेर संविधान बाँच्छ, व्यवस्था बाँच्छ, देश बाँच्छ, जनता खुसी हुन्छन् भने तयार। मैले हात पहिला पनि देखाएको छु, अझै पनि लगाऊ हतकडी, म तयार भएर बसेको छु।
यस्तै दुईवटा मुख्य पार्टी मिलेर पनि सरकार काम गर्न नसकेको उनको दावी छ। पार्टी राजनीतिमा फर्किएका लामिछानेले संसदीय राजनीतिमा फर्कने प्रयास समेत गरिरहेका छन्। मंगलबार लामिछानेले सभामुख देवराज घिमिरेसँग भेटेर सांसद पद निलम्बन फुकुवाको आग्रह समेत गरे। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध विभिन्न जिल्लामा मुद्दा चलिरहेको छ। मुद्दा विचाराधीन अवस्थामै रहेको बेला उनले विशेष समय आएको भन्दै सभापतिको जिम्मेवारीमा फर्किएको दावी गरिरहेका छन्।
सर्वोच्च निकाय हाम्रा लागि, जनप्रतिनिधिका लागि, सांसदहरूका लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्मान्य सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ। अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन। पहिला संसदका विषय संसदबाटै निरूपण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ। एउटा कुरामा सम्मान्यजी के सही हुनुभयो भने यसले चाहिँ भोलि प्रतिशोधको रूप लिन्छ है। भोलि यो हतियार प्रयोग गरेर सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो। मैले उहाँलाई भने त्यसभए आज सदनमा छलफल गरौँ न, एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाइने हो? किन मुद्दा टेकाइदिए त पुग्यो, मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छैन। सम्पत्ति शुद्धि फेरि त्यो सरकारले गर्न सक्ने कुरा भयो नि त, सरकारलाई कसैलाई सोध्नु परेन, किन यो त ट्रायलमै जान नपाइकन उता टेक्यो यता सूचना टाँसियो सक्यो भनेपछि यो त कुनै पनि सरकारले भोलि सरकार परिवर्तन हुँदा सरकारले अर्को पार्टीलाई किन आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि ल सिध्याउने हतियार बन्यो।
सिद्धाउने
त्यस कारणले यो मकसद होइन, यो चाहिँ यो अवस्थामा नजाउँ भनेर मैले यहीँबाट यसको समाधान खोज्नुपर्छ भनेर आज सदन यो सेसनको अन्तिम दिन पनि भएको हुनाले म यही प्रक्रियाबाट टुङ्गियोस्, राजनीतिक दलहरूसँग छलफल गरियोस् भनेर पुनः स्मरण गराउनको लागि आएको छु। उहाँ यो राजनीतिक हतियार बन्न सक्ने कुरामा उहाँ सचेत हुनुभयो र यसलाई उहाँले चिन्तित हुनुभयो उहाँले।
चिन्तितै हुनुभयो भन्ने भयो।
तर अब यो राजनीतिक रूपमा पनि यसका ऐन अन्य विभिन्न ऐनहरू आकर्षित हुने कुराहरू के हुन् कसो हुन् छलफल गरौँ, कानुनी उपचारका लागि पनि ठाउँ राख्नुहोस् लगायतका सद्भावपूर्ण ढङ्गले उहाँले सकारात्मक रूपमा लिनुभयो र केही छलफल गर्ने प्रयास म अझै गर्छु भनेर भन्नुभएको छ। यही नै कुराकानी।
तर रविको फिर्तीको समयमा भने टिप्पणी सुरु भएको छ। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको व्यक्तिलाई नेतृत्वमा फर्काएर रास्वपाले कस्तो अभ्यास गर्न खोजेको हो भन्ने प्रश्न समेत उठेका छन्। रास्वपाले बरु अदालतमा पूरक निवेदन दिएर मुद्दा छिटो टुङ्गो लगाइदिन अपील गर्नुको सट्टा पार्टी जिम्मेवारीमा फर्काएपछि लोकतन्त्र, विधिको शासन र राजनैतिक इमान्दारितामाथि प्रश्न उब्जिएका छन्। तर रास्वपाले यसलाई कसरी अघि लैजान्छ भन्ने विषय भने हेर्न बाँकी छ।